Hello guys, welcome back to the channel. स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ हामीले भिडियो अपलोड गरेर कसरी पैसा कमाउन सकिन्छ, एउटा राम्रो साइट छ होइन, त्यो साइट अहिले नेपालमा खासै युज भएको छैन, त्यहाँबाट कसरी कमाउन सकिन्छ भन्ने कुराको चाहिँ भिडियो लिएर आएको छु। तपाईँहरूलाई म लिङ्क पनि दिनेछु, यो पुरा भिडियो हेर्नु होला। तपाईँहरूलाई म कुन साइट हो त्यो पनि भनिदिनेछु है त। सबभन्दा सुरुमा मेरो यहाँनिर हेर्न सक्नुहुन्छ मेरो स्ट्याटिस्टिक्स एनालाइटिक्स। मैले अहिलेसम्म कमाएको भनेको $119.52 चाहिँ सबै भिडियो हालेर कमाएको है त। अनि मेरो टोटल भ्युज भनेको 2,64,460 छ। 2,64,460मा चाहिँ मैले $119 कमाएको छु है त। त्यसै गरी मेरो फलोवर्स 251 छ र मैले अहिले निकाल्न मिल्ने चाहिँ $61.08 छ। मैले योभन्दा अगाडि $58 निकालिसकेको छु र बाँकी भनेको $61 मेरो निकाल्न बाँकी छ। यो पनि मैले अहिले तुरुन्तै निकालेँ भने मेरो 2-4 दिनमा यो पैसा आउँछ। अब तपाईँहरूलाई मैले यो कुरा देखाइसकेको छु होइन। तपाईँहरूले मैले तलपट्टि डिस्क्रिप्सनमा यो साइटको लिङ्क दिनेछु, त्यहाँ गएर तपाईँहरूले रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गर्नुहोला। तपाईँहरूको यसमा कुनै फलोवर्स चाहिँदैन, केही पनि चाहिँदैन है त। तपाईँहरूको सुरु भिडियोबाटै मोनिटाइज हुन्छ, तर इन्कम आउन अलिक टाइम लाग्छ है त। फेरि भिडियो हाल्ने बित्तिकै पैसा आउने भनेर नसोच्नु होला। तपाईँहरूको फेसबुकमा, टिकटकमा, युट्युबमा क्राइटेरिया हुन्छ है त, तर यसमा भनेको त्यस्तो क्राइटेरिया केही पनि हुँदैन। तपाईँको फर्स्ट भिडियोमा मोनिटाइजेसन सुरु हुन्छ। तपाईँले अहिले पनि जोइन गर्नुभयो भने तपाईँको मोनिटाइज र तपाईँहरूले सब्सक्राइबरहरू गेन गर्न सक्नुहुन्छ। र यसमा सब्सक्राइबरहरू केही पनि चाहिँदैन, फलोवर्स केही पनि चाहिँदैन, वाच टाइम केही पनि चाहिँदैन, तपाईँहरूको डाइरेक्ट भिडियो मोनिटाइज हुन्छ है त। र तपाईँले पैसा चाहिँ कतिखेर कमाउनुहुन्छ त? मोनिटाइज भइसकेपछि त पैसा आउनुपर्ने भनेर तपाईँले सोच्नुहुन्छ होला। तपाईँको फर्स्ट भिडियोबाट मोनिटाइज हुन्छ, तर तपाईँले पैसा भनेको चाहिँ 1-2 महिना तपाईँले मिहिनेत गरिसकेपछि मात्रै पाउनुहुन्छ। तपाईँहरू हार नमान्नु होला, 1-2 महिना मिहिनेत गर्नु होला। भिडियोहरू जस्तो हाले पनि हुन्छ, तपाईँहरूको टेन्सन छैन होइन। तपाईँहरूले अब युट्युबबाट उठाउनुहुन्छ, फेसबुकबाट उठाउनुहुन्छ भने पनि कुनै समस्या छैन। तपाईँले अरू साइटबाट उठाउनुहुन्छ भने पनि कुनै समस्या छैन। बस तपाईँहरूले हालेको भिडियो मोनिटाइज हुनु पर्यो। मोनिटाइज भइसकेपछि टेन्सन छैन है त। यदि एड फ्री भनेर आयो भने चाहिँ, एड्स फ्री भनेर आयो भने तपाईँले त्यो भिडियो डिलिट गरिदिनु होला, अनि अरू जुन जुन मोनिटाइज हुन्छ त्यो त्यो भिडियो तपाईँले हाल्नु होला। तपाईँहरूलाई अब दिनदिनै भिडियो हाल्न अल्छी लाग्छ भने तपाईँहरूले दिनमा एउटा भिडियो चाहिँ हाल्नु होला, नत्र 2 दिनमा 3 दिनमा एउटा भिडियो हाल्नु होला। दिनदिनै भिडियो हाल्न अल्छी लाग्छ भने त स्केड्युल गरेर चाहिँ तपाईँहरूले चाहिँ उ गर्न सक्नुहुन्छ, भिडियो हाल्न सक्नुहुन्छ। तपाईँले 4-5 महिनाको 1 वर्षको भिडियो चाहिँ तपाईँहरूले यहाँनिर स्केड्युल गरेर हालिदिन सक्नुहुन्छ है त। ट्याक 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 भिडियो हालिदिनु, दिनमा 10वटा 15वटा भिडियो डाउनलोड गर्ने कहीँबाट, अनि त्यहाँ ट्याक ट्याक पारेर 3 दिनमा एउटा, 2 दिनमा एउटा अथवा 3-4 दिनमा एउटा गरेर महिनामा तपाईँले 10वटा भिडियो जति हाल्नुभयो भने तपाईँको मोनिटाइज पक्कै पनि हुन्छ र पैसा आउन थाल्छ। मोनिटाइज त सुरुमै हुन्छ अनि पैसा आउन थाल्छ है त। यो प्लेटफर्ममा के गर्छ भन्दाखेरि सुरुमा तपाईँहरूले चेक गर्छ। अरू प्लेटफर्मले चाहिँ तपाईँहरूको यति क्राइटेरिया पुरा गर भनेर भन्छ, तर यसले भनेको केही पनि माग्दैन। तपाईँहरूलाई मान्छेलाई चेक गरेर यो मान्छे रेगुलर भिडियो अपलोड गर्छ कि यो मान्छेले आधीमा छोडेर जान्छ भनेर। सो त्यो चेकिङ तपाईँहरू पास हुनुभयो भने तपाईँहरूको चाहिँ पैसा आउन थाल्छ है त। अनि त्यहाँबाट तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। यसको लिङ्क तलपट्टि मैले डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट तपाईँहरूले रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गर्नुहोला अनि यसरी नै तपाईँहरूले पनि पैसा कमाउनु होला। भिडियोको टेन्सन छैन, तपाईँहरूले जहाँबाट उठाएर हाले नै हुन्छ। यसमा त्यति साह्रो कपिराइट आउँदैन, किनभने यो साइट चाहिँ खासै कसैलाई पनि थाहा छैन, थाहा नभएर चाहिँ त्यस्तो समस्या छैन है त। त्यो भएर तपाईँहरू फटाफट जानु होला र रजिस्टर गर्नु होला है त।